इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मेयर हेमकर्ण पौडेलको आफ्नै ओडा हो। 20वटा ओडामध्ये इटहरीमा सबैभन्दा बढी विकास भएको ओडा दावी गर्ने मेयरको ओडामै सडक हिलाम्य भएको भनेर सामाजिक सञ्जालमा भिडियो हाल्ने एक महिला अभियन्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वर्षौंदेखि सडक हिलाम्य भएर आवतजावत गर्न कठिनाई भएको र दुर्घटना बढेको भनेर आलोचनायुक्त भिडियो ताजिना विष्टले सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। भिडियो हालेकै आधारमा उनलाई इटहरी प्रहरीले नियन्त्रणमा लिएर आइन्दा मेयर विरुद्ध लान्छना नलगाउने गरी मंगलबार कागज गराएर छाडिएको थियो। अहिले यही घटनालाई लिएर इटहरीका मेयर शासक बन्न खोजेको भनेर नागरिक स्तरबाट चौतर्फी उनको आलोचना भइरहेको छ। स्थानीय सरकारको ढिलासुस्तीका विरुद्ध आवाज उठाउँदा मेयरले शासक बनेर आफ्नो मुख थुन्न खोजेको अभियन्ताको गुनासो छ।
हामीले बारम्बार स्थानीय सरकारसँग यो निवेदन पेश गर्दा बाटो बनाइदिनु, हामीलाई बाटो हिँड्न सहज बनाइदिनु भनेर हामी नागरिकको हिसाबले भन्दाखेरि हिजो मलाई प्रहरीको कटघरामा, कानुनको कटघरामा मलाई उभाइयो र मेयरको काम यही नै हो त। चुनावमा भोट हालेर हामीले माथिल्लो स्थानमा पुर्याएर यो ठाउँमा बसेको मान्छेले हामीले यस्तै गर्ने हो त? यो गर्नु अति नै लज्जास्पद कुरा हो। मैले सही बोल्दै गर्दाखेरि मलाई चाहिँ लगियो, प्रहरीको घेराउमा राखियो र कागजी एकदम साइन गरियो। म गर्दिनँ भन्दाखेरि पनि कागजी रूपमा मलाई साइन गरेर मलाई धम्की दियो।
मेयर पौडेलले आफ्नै नगरका नागरिकलाई आफू विरुद्ध बोल्नेलाई प्रहरी लगाउने र धम्क्याउने प्रवृत्ति इटहरीका सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीलाई समेत गर्ने गरेका छन्। मेयर पौडेलले आफ्नै नगरका नागरिकलाई आफू विरुद्ध बोल्नेलाई प्रहरी लगाउने र धम्क्याउने प्रवृत्ति इटहरीका सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूका हकमा पनि देखाउने गरेका छन्। मेयर पौडेलले इटहरीलाई कार्यक्षेत्र बनाएर काम गरिरहेका पत्रकार र पत्रकारिता क्षेत्रलाई नै बदनाम गराउने खालको स्ट्याटस पनि आफ्नो आधिकारिक फेसबुक पेजमा राखेका छन्। इटहरीका पत्रकारले दानापानी नपाएर मात्र समाचार प्रकाशन प्रसारण गर्ने गरेको भन्दै मेयर पौडेलले स्ट्याटस हालेपछि चौतर्फी आलोचना भइरहेको छ। त्यस्तै मेयर पौडेल विरुद्ध नेपाल पत्रकार महासंघ सुनसरी, कोशी प्रदेश र केन्द्र समेत चरणबद्ध आन्दोलनमा छ। मेयरले तथ्यबिना पत्रकारलाई आरोप लगाउने खालको स्ट्याटसको विषयमा माफी माग्नुपर्ने मागसहित पत्रकार महासंघले आन्दोलन गरिरहेको छ।
स्थानीय सरकार प्रमुखले पत्रकारले दानापानी नलिएर समाचार लेखे भन्ने आशयको अभिव्यक्तिले सिङ्गो पत्रकारितामाथि नै एक खालको आक्षेप लगाउने कार्य भएको छ। यो एकदमै निन्दनीय छ। यसका लागि नेपाल पत्रकार महासङ्घ सुनसरीले यसअघि विभिन्न चरणको आन्दोलन पनि गरिसकेको छ। हामीले मेयर साहबलाई नै पनि ध्यानाकर्षण पत्र बुझायौँ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर पनि भनेका छौँ।
मेयरको पछिल्लो कार्यशैलीप्रति इटहरीमा नागरिक स्तरबाट पनि आलोचना भइरहेको छ। स्थानीय सरकारका प्रमुख मेयर आवश्यकताभन्दा फरक बाटोमा हिँडेको र इटहरीको भविष्यप्रति चिन्तित नभएको स्थानीयको आरोप छ। मेयरको कार्यशैलीको विरोध गर्दा सञ्चार क्षेत्रसँगै अहिले नागरिकलाई समेत दबाउन खोजेको इटहरीवासीको गुनासो छ।
इटहरी सोसाइटी र इटहरीको राजनीति अलिकति डेमोक्रेटिक नर्म र डेमोक्रेटिक बाटो, प्रजातान्त्रिक बाटोभन्दा अलिकति बाहिर गइरहेको हो कि, अलिकति अफ ट्र्याक गइरहेको हो कि भन्ने फिल मलाई भएको छ। अब गभर्मेन्टको ध्यान हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि विरोधीको कुरा सुन्ने र त्यसबाट सिक्ने र आफूले बाचा गरेका, प्रमिस गरेका कुराहरूलाई पुरा गर्दै जानु चाहिँ सरकारको दायित्व हो। तर यो दुवै दायित्वबाट चाहिँ इटहरी सरकार एकदमै चुकेको छ। अब समस्या कहाँनिर हुन्छ भने जब तपाईँले आफैले बनाएको योजनामाथि काम गर्न सक्नुहुन्न, आलोचना त स्वाभाविक रूपमा हुन्छ।
लोकतान्त्रिक गणतन्त्रमा नागरिकहरूलाई जनप्रतिनिधिले गरेका काम कारबाहीको विषयमा खुलेरै बोल्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर जनताको अमूल्य मत पाएर सत्तामा पुगेका तिनै जनप्रतिनिधिलाई नागरिकले विकासका विषयमा आवाज उठाउँदा वा सञ्चार क्षेत्रले प्रश्न गर्दा कसरी क्रूर शासक बन्न खोज्छन् भन्ने पछिल्लो उदाहरण बनेका छन् सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल।
हामीले मेयरको जवाब खोज्न उनको कार्यालय पुगेका थियौँ, तर उनले आफूलाई प्रश्न सोध्ने र जवाब दिने हैसियतको मिडिया र पत्रकार नेपालमै नभएको भनेर जवाब दिन इन्कार गरे। उनको यो गैर जिम्मेवारी उत्तर थियो। त्यसो त इटहरी उपमहानगरपालिका अघिल्लो आर्थिक वर्षको बेरुजुमा 1 नम्बरको उपमहानगरपालिका हो र राष्ट्रिय वित्तीय आयोगको रिपोर्टमा सुनसरीको सबैभन्दा कमजोर पालिका पनि इटहरी हो। इटहरीमा हाल बजेट होलिडेको अवस्था छ।
अनुसूची बिनै बजेट ल्याएको विरोधमा कार्यपालिका सदस्यहरूले विरोध जनाएपछि अहिले इटहरी बजेट विहीनताको अवस्था छ। स्थानीय सरकार नगरवासीप्रति उत्तरदायित्व हुनैपर्छ। नागरिक र पत्रकारले उठाइरहेका सवालमा सत्ता र शक्तिको आडमा आवाजलाई अल्झाउने र दबाउनेतर्फ मेयर लाग्नु उनको राजनीतिक करियर धुमिल हुनु पनि हो। तसर्थ मेयरले आफ्नो कार्यशैली सचिनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट मनोज भुजेल।